निलम्बित प्रधान न्यायाधीश जबराले लगाएको आरोपलाई लिएर चारजना पूर्व प्रधान न्यायाधीशको आपत्ति। महाभियोग सिफारिश समितिद्वारा वरिष्ठ अधिवक्ताहरूसँग छलफल। प्रतिनिधि सभाको कार्यकाल सकिनै लाग्दा समेत नागरिकता विधेयक प्रमाणीकरणमा ढिलाइ, संविधान अनुसार निर्णय हुने राष्ट्रपतिका सल्लाहकारको भनाई। संवैधानिक व्यवस्था विपरीत अघि बढ्न खोजेको संविधानविदहरूको टिप्पणी। नेपालमा एकै दिन थप 1152 जनामा डेंगू संक्रमण पुष्टि। बागमती प्रदेशमा सबैभन्दा बढ़ी संक्रमित। पाकिस्तानमा स्वास्थ्य संकट आउन सक्ने स्वास्थ्य अधिकारीको चेतावनी। बाढ़ी पहिरोको कहरका बीच मलेरिया र डेंगूको संक्रमण बढ़दै। र नवौं राष्ट्रिय खेलकुदको पुरूष क्रिकेटको उपाधिका लागि त्रिभुवन आर्मी र नेपाल पुलिस बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र म पूजनी। समाचार अब विस्तारमा।
चारजना पूर्व प्रधान न्यायाधीशले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले महाअभियोग सिफारिश समितिमा आफूहरूमाथि लगाएको आरोपको प्रतिवाद गर्दै जबराले लगाएको आरोप पुष्टि गर्न चुनौती दिएका छन्। जबराले लगाएको आरोपबारे बुझ्न सिफारिश समितिले बोलाए पनि जान अस्वीकार गरेका उनीहरूले संयुक्त वा व्यक्तिगत रूपमा गैर कानूनी लाभ लिन वा त्यसका लागि जबरालाई प्रभावित पारेको तथ्य प्रमाणित हुनुपर्ने धारणा राखेका हुन्। सिफारिश समितिलाई पत्राचार गर्दै पूर्व प्रधान न्यायाधीश मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले आफूले 2078 कार्तिक 8 गते दिएको संयुक्त वक्तव्यका आधारमा जबराले आफूहरूलाई को भाजनमा पारेको टिप्पणी गर्नुभएको छ। जबराले लगाएको आरोपको कारण पेश गर्न नसके त्यसको परिणाम भोग्न लगाउन समितिले पहल गर्नुपर्ने माग समेत पूर्व न्यायाधीशहरूले गरेका छन्। सिफारिश समितिले क्षेत्राधिकार बाहिर गएर आफूहरूसँग जबराले लगाएको आरोपबारे बुझ्न नमिल्ने दलिल समेत उनीहरूले पेश गरेका छन्। यसैबीच महाअभियोग सिफारिश समितिले बयानका क्रममा जबराले नाम दिएका वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य, हरिहर दाहाल, शम्भु थापा, चण्डेश्वर श्रेष्ठ, रमन श्रेष्ठ र अधिवक्ता ओम प्रकाश अर्यालसँग छलफल गरेको छ।
यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले वर्तमान संसदको समयावधि सकिने बित्तिकै प्रधान न्यायाधीशमाथिको महाभियोग स्वत निष्क्रिय हुने बताएका छन्। सप्तरीको राजविराजमा संचारकर्मीसँग कुरा गर्दै अध्यक्ष थापाले महाभियोग लगाउने नै नभएपछि स्वत निष्क्रिय हुने उल्लेख गर्नुभयो। महाभियोग राजनैतिक कारणले लगाइएको दावी गर्दै थापाले ललिता निवास प्रकरण, संसद पुनर्स्थापना र एकीकृत समाजवादीका सांसद सम्बन्धी मुद्दाका विषय लिएर महाभियोग लगाइएको दावी गर्नुभयो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले महाभियोग सिफारिश समितिमा महत्वपूर्ण र संवेदनशील विषय उठाएको बताउँदै थापाले जबराले उठाएको विषयलाई नजर अन्दाज गर्न नहुने पनि उल्लेख गर्नुभयो। न्यायालयभित्रको विकृति र विसंगतिका विषयमा जबराले कुरा उठाएकाले त्यसलाई नजर अन्दाज गर्न नहुने थापाको भनाइ थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संघीय संसदको दुवै सदनबाट दोस्रो पटक पारित भएर गएको नागरिकता विधेयक राष्ट्रपति कार्यालयमा अड्किएको छ। अघिल्लो पटक 15 बुँदे सुझावसहित फिर्ता भएको सो विधेयक संघीय संसदको दुवै सदनले पारित गरेसँगै भदौ 21 गते प्रमाणीकरणका लागि पुनः राष्ट्रपति कार्यालयमा गएको थियो। प्रतिनिधि सभाको कार्यकाल सकिने लाग्दा राष्ट्रपति विद्या भण्डारीबाट विधेयक पारित हुने वा नहुने टुङ्गो लागेको छैन। राष्ट्रपति भण्डारीले संवैधानिक व्यवस्था अनुसार नै विधेयक प्रमाणीकरणमा निर्णय गर्ने राष्ट्रपतिका सल्लाहकारले बताएका छन्। कतिपय संविधानविदले भने विधेयक प्रमाणीकरणको विषयमा राष्ट्रपतिले संवैधानिक व्यवस्था विपरीत अघि बढ्न खोजेको टिप्पणी गरेका छन्।
नागरिकता विधेयक दोस्रो पटक पनि प्रमाणीकरण हुने संकेत नदेखिएपछि सत्तारूढ़ दल झस्किएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पोखरामा गत शुक्रबार आयोजित कार्यक्रममा विधेयक प्रमाणीकरण नगरे राजीनामा दिन वा अदालतको सामना गर्न चेतावनी दिए। विधेयकलाई लिएर सत्तारूढ़ दल र प्रमुख प्रतिपक्षी बीच अहिले जुवारी जारी छ। झण्डै 5 लाख नागरिकको भविष्यसँग जोडिएको नागरिकता जस्तो संवेदनशील विधेयक राजनैतिक दाउपेचको भुमरीमा पर्नु युक्तिसंगत हुन सक्दैन। नागरिकता सम्बन्धी अहिलेकै व्यवस्था समेटिएर तत्कालीन केपी ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशमा मौन समर्थन जनाएकी राष्ट्रपति भण्डारीले अहिले संविधानको अन्य धारामा खेल्दै प्रमाणीकरण रोक्ने प्रयास गरेको संकेत देखिएको छ। संविधानको धारा 113मा उल्लेखित व्यवस्थाबारे सोधिएको प्रश्नमा राष्ट्रपति भण्डारीका राजनीतिक सल्लाहकार लालबाबु यादव भन्छन्,
एउटै धारालाई किन अरू धारा पनि पढ्नुहोस् न, त्यो अनुसार मिल्या छ कि छैन।
अरू धारा भनेको
धारा 10 को 2 अनुसार मिल्या छ कि छैन, धारा चाहिँ 16 को अनुसार मिल्या छ कि छैन, धारा 38 को अनुसार मिल्या छ कि छैन, संसदीय समितिको चाहिँ छलफल अनुसार मिल्या छ कि छैन। यो त के हो भने तथाकथित के अरे 5 दलका शीर्ष नेताले सरकारी निवासमा निर्णय गर्ने अनि चाहिँ पठाउनु। राष्ट्रपति महोदयले त संसदमा पठाउनु भएको छ नि, 5 दललाई त पठाएको होइन, बालुवाटारमा त पठाएको होइन।
तर संसदबाट दोस्रो पटक जस्ता तस्तै अनुमोदन भएन र?
होइन त छलफल भयो त।
राजनीतिक सल्लाहकार यादवका अनुसार राष्ट्रपति भण्डारीले संविधानको अन्य धारामा टेकेर नागरिकता विधेयकमा अझै पनि चासो प्रकट गरेको बुझिन्छ। संविधानको धारा 10 को उपधारा 2 मा प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था हुने उल्लेख छ। यस्तै धारा 38 मा प्रत्येक महिलालाई लैंगिक भेदभाव बिना समान वंशीय हक हुने व्यवस्था छ। पछिल्लो विधेयकमा भने सो घोषणाका आधारमा आमाका नाममा नागरिकता दिने व्यवस्था गरिएको छ। सो विषय धारा 38 सँग बाजिएको भन्दै राष्ट्रपति भण्डारीको 15 बुँदे सुझावमै समावेश गरिएको थियो। शीतल निवासको पछिल्लो कदमबाट झस्किएका सत्तारूढ दलले राष्ट्रपतिले राजनीतिक भूमिका खोजेको आरोप लगाएका छन्। माओवादी केन्द्रका नेता खेमलाल देवकोटाले नागरिकको मौलिक अधिकार रक्षाको बहानामा राष्ट्रपति आफ्नै संवैधानिक दायित्वबाट विमुख हुन नमिल्ने जिकिर गरे।
यो विधेयक चाहिँ मौलिक हक कार्यान्वयन गर्ने विधेयक होइन, नागरिकता सम्बन्धी विधेयक हो। त्यसकारण त्यसो हो भने त संविधानका थुप्रै धाराहरू आकर्षित हुन सक्छन्, थुप्रै कुराहरू यो विधेयकले पूरा गरेको नहुन सक्छ। त्यसकारण यसरी चाहिँ विषयान्तर गरेर जाने कुराले राष्ट्रपति कार्यालयको ओज पनि घटाउँछ, राष्ट्रपति कार्यालयको मर्यादा पनि घटाउँछ, राष्ट्रपति कार्यालयको चाहिँ कर्तव्यबाट अलिअलि विमुख हुन खोजेको चाहिँ संकेत देखाउँछ। त्यतातिर केन्द्रित हुने कुरा भनेको झन नकारात्मक विषय हो।
विधेयकलाई लिएर राष्ट्रपति पनि निरन्तर छलफलमा छिन्। राष्ट्र प्रमुखको हैसियतले नागरिकता विधेयकमा राष्ट्रपतिको चासो हुनु स्वाभाविक भए पनि विधेयक अब अड्काएर राख्न नमिल्ने संविधानविदहरूको तर्क छ। संघीय संसदका दुवै सदनबाट दोस्रो पटक पारित विधेयकलाई प्रमाणीकरण गर्नुपर्ने प्रक्रिया अन्तिम हो भनेर राष्ट्रपतिले पनि स्वीकार गर्नुपर्ने संविधानविद विपिन अधिकारीले बताए।
कतिपय विषयहरूमा राष्ट्रपतिको दृष्टिकोणहरू संसद वा सरकारको दृष्टिकोणभन्दा फरक हुन सक्दछ, तर संविधानले जतिसम्म राष्ट्रपतिलाई आफ्ना दृष्टिकोणहरू राख्ने अधिकार दिएको छ त्यतिसम्म राष्ट्रपतिले राख्न सक्नुहुन्छ। जस प्रमाणीकरणको विषयमा जुन पठाइएको विधेयक छ त्यो विधेयकलाई पहिलो पल्ट पुनर्विचारका लागि पठाउने अधिकार संविधानले संवैधानिक राष्ट्रपति नै भए पनि दिएको छ। तर त्यसको प्रयोग भइसकेपछि अब पुनः त्यो धाराको प्रयोग हुन सक्दैन एकातिर भने अर्कोतिर राष्ट्रपतिको दृष्टिकोणको सम्बोधन भए पनि नभए पनि राष्ट्रपतिलाई अर्को विकल्प दिएको छैन।
राष्ट्रपतिले विधेयक दोस्रो पटक प्रमाणीकरण गर्नुपर्ने 15 दिनको समय आगामी असोज 5 मा सकिँदैछ। यस बीचमा विधेयक सहजै पारित हुनेमा सत्तारूढ दल ढुक्क छैन। राष्ट्रपतिको विषयलाई सम्बोधन गर्न मध्यमार्गी विकल्प खोज्ने विषयमा छलफल भएको भनिए पनि यसले मूर्त रूप पाउन सकेको छैन। प्रतिनिधि सभामा विभिन्न बहानामा 5 वर्षसम्ममा अल्झिएको नागरिकता विधेयकका कतिपय प्रावधानमा राष्ट्रियताको सवाल जोडतोडले उठेपछि मध्यमार्गी विकल्पको बहस सुरु भएको हो। यद्यपि राष्ट्रपतिले प्रमाणीकरण गर्नुको विकल्प नभएको राष्ट्रिय सभा सदस्य एवं कंग्रेस नेता राधेश्याम अधिकारीको तर्क छ।
15 दिनको म्यादभित्र राष्ट्रपतिले चाहिँ पक्कै पनि प्रमाणीकरण गर्नुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। किनभनेदेखि संविधानले चाहिँ जो मान्छेलाई नागरिक बनाइसकेका छ त्यो नागरिकता नपाएको कारणले ती अनागरिक छ भएर बसेका छन् र ती मान्छेहरू भनेको फेरि चाहिँ एक दुई सयको संख्यामा होइन, ती एकैजनालाई मर्का परे पनि ठुलो मर्का पर्छ। तर यसमा चाहिँ के छ, लाखौं मान्छेहरू त्यसमा जस्तै बसिराखेको हुनाले त्यो तुरुन्तै नै त्यो कुरामा चाहिँ प्रमाणीकरण हुन्छ भन्नेमा म विश्वस्त छु।
नागरिकता विहीन झण्डै 5 लाख नागरिकको भविष्यसँग जोडिएको विधेयक राष्ट्रिय चासोको विषय बन्नु जायज हो, तर यसमा कुनै निर्णयमा नपुग्नु चाहिँ दुर्भाग्य। अझ दलहरूले नागरिकतालाई राजनीतिक विषय बनाएर पानी धमिलो बनाई चुनावी बल्छीमा माछा मार्न खोज्नु र त्यसमा संविधानकै रक्षकको भूमिकामाथि प्रश्न उठ्नु सुखद होइन। आफ्नै देशका नागरिकले अनागरिक भइराख्नु पर्ने तर अरूले जस्केलाबाट नागरिकता लिने प्रपञ्चको अन्त्यका लागि पनि विधेयकबारे ठोस निर्णय गर्न आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
नेपालमा एकै दिन थप 1152 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार डेंगूबाट संक्रमित हुनेको संख्या 12,217 पुगेको छ। तीमध्ये बागमती प्रदेशमा सबैभन्दा धेरै 9,304 जना डेंगू संक्रमित छन्। मन्त्रालयले यसअघि हिजो 1165 जनामा संक्रमण भएको बताएको थियो। श्रावणको पहिलो साताबाट डेंगूको संक्रमण देखिएको हो। 75 जिल्लामा यसको संक्रमण फैलिँदा अहिलेसम्म 11 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यसैबीच नेपालमा पछिल्लो पटक थप 126 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3790 नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमण भएको हो। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 2129 पुगेको छ। देशभरका विभिन्न अस्पतालमा 67 जना बिरामीको उपचार भइरहेको छ।
नेपाली कंग्रेसले समानुपातिकतर्फ उम्मेद्वारका लागि सिफारिश भएका नामहरूबाट क्लस्टर छुट्याउन सहमहामन्त्रीहरूलाई जिम्मेवारी दिएको छ। केन्द्रीय संसदीय समितिको बैठकले सम्बन्धित क्लस्टरमा समानुपातिका उम्मेद्वारको सूची मिलाउन उनीहरूलाई जिम्मा दिने निर्णय गरेको हो। कंग्रेसमा विभिन्न समुदायको प्रतिनिधित्व हुने गरी 7वटा क्लस्टर अनुसार सहमहामन्त्रीको व्यवस्था छ। नेपाली कंग्रेसले विधान बमोजिम 165 र 330वटै निर्वाचन क्षेत्रबाट समानुपातिकतर्फ उम्मेद्वारका लागि एक महिला सहित तीनजनाको नाम सिफारिश गरी पठाउन निर्देशन गरेको थियो। जिल्ला र क्षेत्रीय समितिहरूले भने आकांक्षी सबैको नाम राखेर सिफारिश गरी पठाएका छन्। नेताहरूका अनुसार अहिलेसम्म सबै उम्मेद्वारको नाम एकै ठाउँमा राखेर संख्या एकिन गर्न समेत सकिएको छैन। एउटै क्षेत्रबाट 25 जनासम्मको नाम सिफारिश भएर आएको बताएको छ। बैठकमा सभापति शेरबहादुर देउवाले तोकिएका मापदण्डका आधारमा उम्मेद्वार चयनको प्रक्रिया अघि बढाउन निर्देशन दिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। परराष्ट्र मन्त्रालयले भारतीय सेनाको अग्निपथ कार्यक्रम अन्तर्गत गोर्खा सैनिकको भर्ती सम्बन्धी निर्णय नेपालको तर्फबाट तत्काल नहुने बताएको छ। नियमित पत्रकार सम्मेलनमा आज परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले अहिले सो विषय यथावत राखिएको र आगामी निर्वाचनपछि मात्र निर्णय हुने बताउनुभयो। भारतीय सेनाध्यक्ष मनोज पाण्डेले नेपालले निर्णय नगरे नेपालीलाई छुट्याइएको अग्निपथ भर्ती तत्काललाई फिर्ता हुने अभिव्यक्ति दिएपछि परराष्ट्रले पुरानै धारणा दोहोर्याएको हो। यसअघि भारतीय सेना अध्यक्षले एउटा कार्यक्रममा नेपालले निर्णय नगरे नेपालीलाई छुट्याइएको कोटा अन्यलाई दिने बताउनु भएको थियो।
चिनिया जनकंग्रेस अध्यक्ष ली चान्सु नेपालको 4 दिने भ्रमण सकेर स्वदेश फर्किनु भएको छ। आज बिहान सभामुख अग्नि प्रसाद सापकोटाले लीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर विदाई गर्नुभयो। नेपाल भ्रमणका क्रममा चिनिया राष्ट्रिय जनकंग्रेसका अध्यक्ष लीले सभामुख सापकोटा सहित राष्ट्रपति विद्यादेवी भण्डारी, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का, एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभयो। सभामुख सापकोटासँगको भेटका क्रममा नेपाल र चीनबीच संसदीय सहकार्य गर्ने अन्तर संसदीय सहयोग सम्बन्धी 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। सभामुख सापकोटाको निमन्त्रणामा गत सोमबार 67 जनाको टोलीको नेतृत्व गर्दै अध्यक्ष ली नेपाल आउनु भएको थियो।
नेपाल दूरसंचार प्राधिकरणले आम उपभोक्ताले खरिद गरेको मोबाइल वैध भए नभएको यकिन गर्न डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली शुरू गरेको छ। मोबाइल सेटको गैरकानूनी आयात, बिक्री वितरण र प्रयोगलाई निरुत्साहित गर्न सो प्रणाली ल्याइएको प्राधिकरणले जनाएको छ। संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आज सो प्रणालीको शुरूआत गर्नुभएको छ। यसै सन्दर्भमा हामीले दूरसंचार प्राधिकरणका सहायक प्रवक्ता अच्युतानन्द मिश्रलाई MDMS प्रणाली के हो भनी सोधेका छौं।
यो मुख्य रूपमा के हो भने मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम यसलाई हामीले भन्छौँ फुल फर्ममा MDMS लाई। हाम्रो जुन मोबाइल युज गरिरहेका छौँ त्यसलाई म्यानेज गर्ने सिस्टमको रूपमा यसलाई हामीले चिन्दा हुन्छ। र यसले गर्ने भनेपछि के हो भने हाम्रो चाहिँ जेन्युन मोबाइल हो कि होइन, हामीले युज गरेको मोबाइल सेक्योर मोबाइल हो कि होइन भन्ने, र भोलि गएर चाहिँ हामीले चाहिँ केही भयो भनेपछि इन्भेस्टिगेसन पर्पसको लागि हामीले चाहिँ यो सिस्टमलाई युज गर्न सक्छौँ।
प्राधिकरणले MDMS लागू गर्नुको मुख्य उद्देश्य के हो? किन नेपालमा आवश्यक छ यो?
हाम्रो चाहिँ खुल्ला बोर्डर भएको हिसाबले चाहिँ डिभाइसहरू नेपालमा आउने गरेका छ। त्यसले गर्दा के छ भने दुईटा कुरा हुने भयो। एउटा त के भयो भने हाम्रो मोबाइल डिभाइस आफैमा सिक्योर भएको अवस्था देखिएन। दोस्रो कुरा के छ भने हाम्रो चाहिँ भन्ने खुल्ला रूपमा नै ल्याउँदाखेरि चाहिँ राज्यको प्रोपर च्यानलबाट नआउँदाखेरि राज्यलाई तिर्नुपर्ने करहरू पनि के भइरहेछ त हाम्रो छली भइरहेछ के। यो दुइटै नहुन दिनको लागि नै हाम्रो एमडीएमएस सिस्टम ल्याउन खोजेको हो।
एमडीएमएस लागू भएपछि मोबाइलमा एमडीएमएस प्रणाली दर्ता भएको छ भनेर मेसेज आइराख्दा अब यस्तो अवस्थामा उनीहरूले के भनेर बुझ्ने?
दर्ता भएकोलाई समस्या भएन, हैन? दर्ता नभएकोले चाहिँ दर्ता गराउनु पर्यो। त्यो हाम्रो mdms.nta.gov.np website छ, त्यो वेबसाइटमा दर्ता गर्ने चाहिँ पोर्टल राखेको छ। त्यो पोर्टलमा चाहिएका इन्फर्मेसन्सहरू सबै दिएपछि दर्ता हुन्छ।
यसैबीच दार्चुलाको ब्यास गाउँपालिका 1 छाङ्ग्रुमा नेपाल टेलिकमको 4G सेवा सञ्चालनमा आएको छ। नेपाल टेलिकमले हेलिकप्टरबाट उपकरण ढुवानी गरी जडान गरेर सेवा सञ्चालनमा ल्याएको हो। छाङ्ग्रुमा 4G सेवाका लागि न्यू बालशिखर स्थित रिपिटर स्टेशनबाट ब्यास गाउँपालिकाको ब्रह्मलेकसम्म माइक्रोवेभ रेडियो लिंक मार्फत र त्यहाँबाट ज्याक्ती हुँदै छाङ्ग्रुसम्म आवश्यक नेटवर्क निर्माण गरिएको टेलिकम कार्यालय दार्चुलाले जनाएको छ। 4G सेवा सञ्चालनमा आएसँगै सो क्षेत्रमा 1000 भन्दा बढ़ी नागरिकका लागि संचार सम्पर्क सहज हुने भएको छ।
काठमाडौँ महानगरपालिकाले सार्वजनिक क्षेत्रभित्र आगामी असोज 1 गते शनिबारदेखि धूम्रपान र सुर्तीजन्य सामग्री सेवन गर्न निषेध गर्ने भएको छ। महानगरपालिकाले सूचना जारी गर्दै असोज 1 गतेदेखि सार्वजनिक स्थलमा चुरोट, बीडी, तमाखु, सुर्ती, खैनी, गुटखा लगायतका पदार्थ सेवन गर्न प्रतिबन्ध लगाइने जनाएको छ। सार्वजनिक स्थललाई धूम्रपान र सुर्तीजन्य पदार्थ मुक्त क्षेत्र घोषणा गर्ने प्रयासलाई सहयोग गर्न महानगरपालिकाले आग्रह समेत गरेको छ। सो नियम उल्लंघन गर्ने व्यक्तिलाई सार्वजनिक स्थलबाट बाहिर निकाल्ने वा जरिवाना समेत हुने काठमाडौँ महानगरपालिकाका सूचना अधिकारी वसन्त आचार्यले बताउनुभयो। यसैबीच फुटपाथमा व्यापार गर्न पाउनुपर्ने भन्दै व्यवसायीले काठमाडौँ महानगरपालिकाको भवन अगाडि विरोध प्रदर्शन गरेका छन्। नेपाल स्वरोजगार श्रमिक व्यापार संघको अगुवाईमा उनीहरूले प्रदर्शन गर्दै आफ्नो रोजगारी सुरक्षित गर्न माग समेत गरेका छन्। सड़क पेटीमा व्यापार गरेर जीवन चलाउने निम्नवर्गीय स्वरोजगार श्रमिकको सामान कब्जा लिएको भन्दै उनीहरूले महानगरको ध्यानाकर्षण गराएका छन्। व्यवसायीको मागबारे थप छलफल गरेर निर्णय गरिने महानगरपालिकाले जनाएको छ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफ्नै फार्मेसी सञ्चालनमा ल्याएको छ। सरकारले प्रतिष्ठानमा फार्मेसी सञ्चालनका लागि आर्थिक सहयोग नगरेपछि लामो समयसम्म प्रतिष्ठान फार्मेसी विहीन भएको थियो। प्रतिष्ठानको आफ्नै फार्मेसी नहुँदा उपचारका लागि पुगेका बिरामी बाहिरका औषधि पसलबाट महँगोमा औषधि खरिद गर्न बाध्य थिए। फार्मेसी सञ्चालनमा आएकाले अबदेखि बिरामीहरूले प्रतिष्ठान बाहिरको औषधि पसलमा औषधि खरिद गर्न जानु नपर्ने भएको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले फार्मेसी उद्घाटन गर्दै सरकारको नीति अनुसार प्रतिष्ठानले फार्मेसीमा सर्वसाधारणलाई सस्तो र सुलभ मूल्यमा औषधि बिक्री गर्ने बताउनुभयो।
कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो।
सर्लाही डायरीबाट ओम प्रकाश ठाकुरको नमस्कार। सर्लाहीको चुरे क्षेत्रमा पर्ने नारायण खोलासम्म चल्ने सवारी साधन 4 महिनादेखि ठप्प छ। सडक सञ्जालमा नजोडिएको नारायण खोलाका स्थानीयले खोलाको बाटो प्रयोग गर्ने गरेका छन्। तर गत जेठमा आएको बाढीले खोलाको बाटो बिगारेपछि यातायातका साधन चल्न सकेको छैन। लामो समयदेखि यातायातका साधन चल्न नसक्दा स्थानीय मारमा परेका छन्। उनीहरूलाई घण्टौको पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। दशैं नजिकै रहेका बेला यातायातका साधन सञ्चालनमा नआउँदा स्थानीय निराश छन्। यति बेला बिरामी पर्दा लालबन्दीसम्म औषधि उपचारका लागि आउन पनि कठिनाई भोग्नु परिरहेको स्थानीयको गुनासो छ। सर्लाहीका स्थानीय तहहरूले सार्वजनिक जग्गामा बनाइएका अनाधिकृत टहराहरू भत्काउन सुरु गरेका छन्। सडक नै अतिक्रमण गरी बनाइएका टहरा तथा घुम्ती पसलहरू हटाउन थालिएको हो। जिल्लाको हरिवन र लालबन्दी नगरपालिका स्थित पूर्व पश्चिम राजमार्गमा 75 फिट भित्रको अतिक्रमण हटाउन सुरु गरिएको छ भने सदरमुकाम मलङ्गवा र मुख्य व्यापारिक केन्द्र बरहतवाको मूल सडक अतिक्रमण गरी बनाइएका टहरा तथा घुम्ती पसल हटाउन थालिएको छ।
हरिवन नगरपालिका 1 कैलाशपुरीमा निर्माण गरिएको ज्येष्ठ नागरिक आवास भवन तत्कालका लागि मानव सेवा आश्रमलाई प्रदान गरिने भएको छ। स्थानीय तहसँग समन्वय नगरी बनाइएको भवन उपयोगमा नआएपछि तत्कालका लागि मानव सेवा आश्रमलाई दिने निर्णय गरिएको हो। हाल 60 जना सहारा विहीनलाई सहारा दिइरहेको आश्रम भाडाको घरबाट सञ्चालनमा छ। आश्रमको निजी भवन सञ्चालनमा नआउन्जेल नागरिक आवासको भवन प्रयोग गर्न दिएको नगरले जनाएको छ। सर्लाहीमा केही दिन यता बच्चा चोरको हल्लाले स्थानीय आतंकित बनेका छन्। बच्चा चोरको हल्लाको अफवाहमा कतिपय पालिका तथा विद्यालयले नै सूचना प्रकाशन गरी अभिभावकलाई सचेत पारेका छन्। यसले बच्चा चोरको आतंकले झन बढावा पाएको छ। बच्चा चोरको आरोपमा कतिपय मगन्ते तथा मानसिक सन्तुलन गुमाएकाहरू स्थानीयको शिकार बनिरहेका छन्। सर्लाही प्रहरीले भने बच्चा चोरको हल्लामा कुनै सत्यता नरहेको जनाएको छ। प्रहरी उपरीक्षक प्रवीण पोखरेलले अफवाह फैलाएर आतंकित पार्ने काम नगर्न स्थानीयलाई आग्रह गर्नुभयो। हवस् त, सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। चीनको स्वशासित क्षेत्र तिब्बतमा लकडाउन हुँदा बन्द भएको रसुवागढी नाका आज बिहानबाट खुलेको छ। कोभिड-19 नियन्त्रण गर्न तिब्बतमा भएको लकडाउनका कारण नाका बन्द हुँदा केरुङमा रोकिएका कन्टेनर भित्र्याउन नाका खोलिएको हो। नाका खुलेसँगै केरुङमा रोकिएको व्यापारीका सामान आयात भएको रसुवा भन्सार कार्यालयले बताएको छ।
चालु आर्थिक वर्ष 2079-80 को पहिलो महिनामा मूल्यवृद्धि 8% भन्दा बढ़ी पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार मूल्यवृद्धि 8.26% पुगेको हो। अघिल्लो वर्षको सोही महिनामा मूल्यवृद्धि 4.35% थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्यवृद्धि 7.11% र गैर खाद्य तथा सेवा समूहको मूल्यवृद्धि 9.18% पुगेको राष्ट्र ब्याङ्कले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। बाढ़ीको कहरबीच पाकिस्तानी स्वास्थ्य अधिकारीहरूले देशमा स्वास्थ्य संकट आउन सक्ने चेतावनी दिएका छन्। पाकिस्तानमा जुनको मध्यदेखि हालसम्म करिब 1500 जनाको मृत्यु भएको छ। 33 लाख भन्दा बढ़ी मानिस प्रभावित भएका छन्। देशका विभिन्न भागमा उद्धार प्रयास जारी रहँदा स्वास्थ्य विशेषज्ञहरूले डेंगू, मलेरिया लगायत संक्रमणमा वृद्धि भइरहेको बताएका छन्।
इरानले मध्य एसियाली सुरक्षा निकाय सांघाई सहयोग संगठन एससीओ को स्थायी सदस्य बन्न ज्ञापन पत्रमा हस्ताक्षर गरेको छ। सो संगठनको सदस्य भएसँगै इरानका लागि विभिन्न आर्थिक, व्यावसायिक, पारवहन र ऊर्जा सहयोगका लागि बाटो खुलेको छ। यद्यपि इरानको पूर्ण सदस्यता अप्रेल 2023मा प्रभावकारी हुने अपेक्षा गरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। यसैबीच इरानी राष्ट्रपति इब्राहिम रायसीले रूसी समकक्षी भ्लादिमिर पुटिनसँग भेटवार्ता गर्दै अमेरिकाले आफ्ना देशमाथि लगाएको प्रतिबन्धले निम्त्याएको समस्याबारे छलफल गर्नुभएको छ।
अब खेल प्रसंग। 9 राष्ट्रिय खेलकुद अन्तर्गत पुरूष क्रिकेट प्रतियोगिताको फाइनलमा दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। सुदूरपश्चिम प्रदेश विरूद्धको सेमी फाइनल खेल भिजेको आउटफिल्डका कारण रद्द भएपछि आर्मीले समूह ए को विजेताका आधारमा फाइनलमा स्थान बनाएको हो। पुलिसले भने दोस्रो सेमी फाइनलमा गैर आवासीय नेपालीको टोली एनआरएनएलाई 13 रनले पराजित गर्दै फाइनल प्रवेश गरेको हो। वर्षाका कारण ढिलो गरी शुरू भएपछि 8 ओभर मात्र खेलाइएको म्याचमा 111 रनको लक्ष्य पछ्याएको एनआरएनए 97 रनमा समेटिएको थियो। त्यसअघि टस जितेर ब्याटिङ गरेको पुलिसले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 110 रन बनाएको थियो। फाइनल खेल भोलि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो 1:15 बजे हुनेछ।
हवस् त, यिनै प्रसंगसँगै साँझ 6:30 बजेको कान्तिपुर डायरी सकियो। तुलसी र पूजा निविदा हुन्छौ। नमस्कार।